पहिलो पटक हजुरआमा बन्दैछु, यत्रो खुसियाली हाम्रो घरमा आउँदैछ, त धेरै जान्ने नबन।
को मधु र बसन्तले छोराछोरी पाइसकेपछि त अङ्कल नबनेर को बन्छ त?
तिम्रो पेटमा बच्चा छ कि छैन? अनि चलेको छ कि छैन एकचोटि छामा त।
अब म काका बन्न लागेको छु, अहिले खुसी नभएर कहिले बन्ने त खुसी?
मैले त तँलाई यत्तिकै भनेको थिएँ, नभन्दै ठ्याक्कै रहेछ है।
भनेपछि हाम्रो भाउजूले पनि नाति नातिना खेलाउन पाउने भएपछि ब्रुक ब्रुक उख्रिएर बसेकै होलिन्।
यस्तो बेला त पोसिलो खानेकुराहरू खानुपर्छ अरे।
अहिलेसम्म तपाईँको दाइको र मेरो छोरी मधुको बिहे भएकै छैन। तिमी दुई जिउकी छौ रे भन्ने हल्लाको वास्तविकता के हो?
यतिकै बसन्तीको आमा र शिशिर जिस्किँदा जिस्किँदै यो कुरा निस्क्यो नि, मधु भाउजू दुई जिउको हुनुहुन्छ भन्नुभएछ।
बसन्तेको आफ्नै काका, उसको हातमा 50,000 राखिदिनु पर्छ, सबै काम तमाम गर्छ।
म सही भन्दैछु, तपाईँ चाहिँ मेरो भाउजू कसरी हुनुभयो? तपाईँले मेरो दाइसँग बिहे गर्नु भएको छ र?
कथा लामो छ, अब तैँले छोटकरीमा सुन्छस् भने सबै भन्छु मैले।
मधु दुई जिउको साँच्चीकै भएको हो भने यस बेला तिनीहरूलाई पैसाको आवश्यक पर्छ, अहिले ऋण पनि नमागौँ भन्दै खेततिर जानुभएको थियो। मलाई त कुरा सुन्दा पनि दिक्क लागेर आयो। बिहानसम्म दुई जिउको भन्ने मान्छे अहिले हलुङ्गा जिउको रे।
मलाई तिमीहरू दुईजनाको कुरै सुन्नु छैन, त खुरुक्क गएर बुहारीको खुट्टामा तेल लगाइदे।
आमा तपाईँ भ्रममा हुनुहुन्छ के? बुहारी दुई जिउकी हुँदै भएको होइन, तपाईँले कस्तो कुरा बुझ्नुहुन्न के?
साथीहरू, आजको सहरिया बुहारी एपिसोड त तपाईँहरूले हेरि नै हाल्नुभयो। शिशिरले भने आमाको कुरा सुनेर भाउजू दुई दुईको हो हुनुहुन्छ भनेर आमा दाजु भाउजू र काकीलाई सुनाएका थिए। आमाको मुहारमा देखेको खुसीलाई हटाउनु नचाहेर भने बुहारीले भने आफ्नो आमाको अनुहारमा खुसी हेर्न चाहनुहुन्न, हामी यति झुट बोल्दैमा के हुन्छ भनेर अहिले भने मधुले पनि झुट बोलिसकेका छन् कि मेरो पेटमा बच्चा छ भनेर। अन्तत शिशिरले भने यस्तो बेलामा अमिलो पिरो खानु मन लाग्छ भनेर कहाँ कहाँबाट अमिलो पिरो कुराहरू लिएर आइरहेको हुन्छ। लास्टमा भाउजू दुई जिउको छैन भनेर सुन्दाखेरि शिशिर एकदमै धेरै निराश हुन्छ र दाजु भाउजूको बिहे पनि भएन भनेर यो कुरा सुनिसकेपछि झन् शिशिर भने एकदमै धेरै तनावमा हुन्छन्। उता भने मधुको बुवाले भने फोन गरेर यो सबै कुरा के हो नानी भन्दाखेरि भने मधुले भनिसकेका छन् कि यो सब कुरा झुटो बुवा, मैले यो शिशिरको के अरे बसन्तको मम्मीको मुहारमा जुन हाँसो देखेको थियो त्यो हाँसो मेटाउनु नचाहेर मात्र मैले झुट बोलेको हो भनेर भनेका थिए। अहिले भने सबै कुरो यथार्थ भइसकेका छन् र बसन्त र मधुको बिहे भएको छैन भनेर शिशिरले पनि थाहा पाइसकेका छन्। शिशिरले के हो यस्तो कुरो भनेर सोधिसकेपछि बसन्तले भनेका छन् कि सबै कुरो पहिलेदेखिकै कुरो पटङ्ग लाएर भनिदिएपछि शिशिरले सबै कुरो बुझिसकेका छन् र मधु भाउजूले झुट बोल्नु भएको रहेछ, पेटमा बच्चा भएको छैन रहेछ भनेर पनि थाहा पाइसकेका छन्। उता आमा भने यस्तो बेलामा तेल लगेर घोडा घोडामा मिच्नु पर्छ भनेर बसन्तको मम्मीले भने तेल लिएर गएका थिए र बसन्तलाई जबरजस्ती खुट्टामा तेल लगाइदिए भनेर भित्र पठाइरहँदाखेरि भने बसन्तले यो सब कुरा झुटो हो क्या मम्मी, मधु दुई युगको छैन भनेर भनेपछि यो एपिसोड भने समाप्त भएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।